पनि हाम्रो गणेश बज्राचार्यजीलाई शुभकामना सहित माइती घरमा हामीले के कारणले त्यहाँ अभियान चलाएर आए बसिराख्यौँ, प्रष्ट वक्ता पनि हुनुहुन्छ र चौथो अङ्गको पनि अहिले क्रियाशीलता हुनुहुन्छ। उहाँलाई यो शुभकामना मन्तव्यको लागि यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद सञ्चालकज्यूलाई। र यो संवाद डपलीमा जुन कार्यक्रम राख्नुभएको छ त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु र यहाँ ड्यासमा उपस्थित हुनुभएका बुद्धिजीवीहरू, वरिष्ठ व्यक्तिहरूलाई पनि म गणेश बज्राचार्यको तर्फबाट नमस्कार। र अहिले जुन बालेन सरकार आएको छ, यो बालेन सरकारमा चाहिँ अलिकति राजावादीहरूमा चाहिँ हिन्दू राज्य कायम गर्नुपर्छ भनेर जुन नेपाली जनताहरू सडकदेखि लिएर सदनसम्म जुन आवाज उठाउँदै आउनुभएका छन्, यो आवाजलाई चाहिँ बालेन सरकारले अलिकति मध्यनजर गरेको जस्तो अहिले आम राष्ट्रियवादीहरू नेपाली जनताहरूलाई चाहिँ आशाको किरण जागेको छ। म किन यस्तो भन्दैछु भने म पनि एउटा सडकबाट नै एउटा अभियन्ताको रूपमा चाहिँ देशमा हिन्दू राज्य कायम गर्नु पर्यो, देशमा सुशासन व्यवस्था कायम गर्नु पर्यो, देशमा अभिभावक चाहियो भनेर चाहिँ म माइती घर मण्डलमा विगतका दिनमा चाहिँ बोल्नु आए पनि बोल्नु नआए पनि सडकमा चाहिँ एउटा देश बचाउनु पर्यो, देशको अभिभावक चाहियो भनेर चाहिँ म जस्ता एउटा मामूल्य गणेश बज्राचार्य चाहिँ माइती घर मण्डलाबाट चाहिँ मेरो यो आवाज घन्किरहेको थियो। आज त्यो आवाज 2 वर्ष 3 वर्ष यता म एउटा अभियन्ता मात्रै होइन, एउटा पत्रकारको पनि एउटा जिम्मेवारी भूमिकामा निभाउँदै आजको दिनमा म काम गरिरहेको छु। मलाई गर्व लाग्छ आज जुन बालेन शाहले जुन महेन्द्र राजाले बनाउनु भएको महेन्द्र राजपथ सडकलाई चाहिँ यो लोकतन्त्र गणतन्त्रवादीले चाहिँ विदेशको हातमा सुम्पिएर चाहिँ यो महेन्द्र राजाको बनाएको पालाको सडकहरूलाई चाहिँ यो पूर्व पश्चिम राजमार्गको घोषणा गरिसकेपछि जनतामा र राष्ट्रियवादीमा चाहिँ एउटा अन्यल छाएको थियो। अब के यो गणतन्त्र लोकतन्त्रवादीहरूले राजाले जुन विगतका दिनमा गरेका ती संरचनाहरू निर्माण जुन नेपाली जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार दिने चाहिँ अबको यो लोकतन्त्र गणतन्त्रमा कतै नेपाली जनताहरूले यसबाट वञ्चित हुनु लागेको होइन भनेर चाहिँ एउटा चिन्ता लागेको थियो। त्यो चिन्तालाई चाहिँ आज बालेनको सरकारले अलिकति दूर गरेको छ। र म बालेन सरकारलाई के भन्न चाहन्छु भने जुन महेन्द्र राजपथको चाहिँ जुन अहिले हिजोको दिनमा चाहिँ बालेन शाहले चाहिँ नाम घोषणा गर्नुभयो, आज राजावादीहरूलाई हामी राष्ट्रवादीहरूलाई पनि आज खुसी लागेको छ। त्यस कारणले म बालेन शाहलाई फेरि धन्यवाद दिन चाहन्छु। यही आएको नयाँ वर्षको दिनमा पनि हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहदेवले राष्ट्रको नाममा एउटा सम्बोधन गर्नुभएको थियो। त्यो सम्बोधनमा चाहिँ देश र राष्ट्रिय जनताको हितको लागि मात्रै उहाँले चाहिँ आवाज उठाउनु भइराख्यो। कुनै पनि विगतका दिनमा चाहिँ राजालाई चाहिँ राजगद्दीबाट पन्छाउने क्रममा चाहिँ यी दल पुराना दल नेताहरू जो कि अहिले भ्रष्टाचारको ट्याग लागेको छ उनीहरूलाई पनि समेटेर चाहिँ राजाले एउटा महान काम उदाहरण बनेर चाहिँ एउटा जनताको माझमा चाहिँ एउटा राष्ट्रलाई सम्बोधन गर्ने त्यो एउटा गरिमय भाषण गर्नुभएको छ। त्यो गरिमय भाषणले चाहिँ कतै न कतै बालेन शाहको पनि अलिकति सद्बुद्धि आएको जस्तो लाग्यो। त्यस कारणले म गणेश बज्राचार्य पनि एउटा राज परिवारप्रति म एउटा चाहिँ समर्थन जनाइरहेको छु, तर समर्थन म एउटा व्यक्तिले मात्रै जनाएर हुँदैन। यहाँ राजाको नाम बेच्ने राजावादीहरूको कारणले गर्दाखेरि आज राजा बदनाम हुनु पुगेका छन्। आज राजाको नाम बेचेर आज कति दल पार्टीहरू या सटर दोकानहरू खोल्ने ती राजावादीलाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरू राजा चाहनुहुन्छ भने कुन राजा चाहनुहुन्छ? विदेशको राजा चाहनुहुन्छ कि स्वदेशको राजा चाहनुहुन्छ? यदि स्वदेशको राजा चाहनुहुन्छ भने तपाईँहरू किन एक ठाउँमा आउनु भएन? के राजा ज्ञानेन्द्र राजा त 10वटा 15वटा हजारवटा छैन, एउटै राजा छ। तर एउटै राजाको समर्थन गर्ने र राजालाई चाहिन्छ भनेर सडकमा आवाज उठाउने जुन आन्दोलन गर्नुहुन्छ, तर राजाको सपोर्टमा चाहिँ एक ठाउँमा आएर नेपाली जनताहरू राष्ट्रियवादी किन खडा भएन? किन राजाको नामबाट आज विभिन्न दोकान खोलेको छ, सटर खोल्यो? आज एक राजावादीले अर्को राजावादीलाई खेदो गर्छ, एउटा राजावादीको कार्यक्रममा अर्को राजावादी जाँदैन भनेपछि कसरी राजा स्थापना हुन्छ त यो लोकतन्त्र गणतन्त्रमा? आउनु पर्यो नि त। राजा भनेको त सारा नेपाली जनताको एउटै राजा हो। त्यो राजाको त हामीले चाहिँ मान सम्मान दिनुको लागि चाहिँ राजावादी बन्नुको लागि त एक ठाउँमा त नेपाली जनता पनि त आउनु पर्यो नि त। आज हेर्नुहोस्, धेरै राजावादीहरू विभिन्न गुट दोकान यस्तो कार्यमा मात्रै व्यस्त छ, तर राजा भोलि आउँछ पर्सि आउँछ भनेर मिडियावादीमा मात्रै सीमित भएका छन्। म त्यस्तो राजावादीलाई के भन्न चाहन्छु भने यसरी यो देशमा के कुनै दिनमा पनि राजालाई ल्याउनु असम्भव छ। त्यस कारणले राजालाई ल्याउनुको लागि आज बालेन शाहको जस्तै विवेक पुर्याउनु पर्यो राजावादीहरूले, होइन भने राजावादीको नाम चाहिँ बदनाम गर्नका लागि चाहिँ कुनै पनि राजावादीलाई त्यो चाहिँ फाइदा उठाउनु चाहिँ दिन्न। किनभने राजाले यो देश निर्माण गरेको राजाकै कार्यकालमा चाहिँ हामीहरू यो देशमा चाहिँ जन्मे, हुर्के, पले, शिक्षा, स्वास्थ्य, शिक्षा, रोजगारहरू सम्पन्न थियो। आज राजालाई हामीले पाखा लगाउँदाखेरि आज सारा नेपाली जनताको हालत हेर्नुहोस्, देशको अवस्था हेर्नुहोस्। देशमा दैनिक आन्दोलन भइरहेका छन्, आगजनी, तोडफोड, लुटपाट भइरहेका छन्, तर यो राजावादीहरू फेरि राजाका नामलाई चाहिँ सडकमा चाहिँ उछाल्ने चाहिँ आजको दिनसम्म पनि चुप लाएर बसेका छन्। त्यस कारणले म के भन्छु भने हामी यदि नै हिन्दू राज्य कायम गर्नु हो र राजा स्थापना गर्नु हो भने पहिला हामीले चाहिँ आफ्नो मन भेदभावनाहरू चाहिँ रिस डाहाहरू चाहिँ त्याग्नुपर्छ। होइन भने राजाको त एउटा कहानी यस्तै बन्छ। पहिलाको राजामा चाहिँ राजा दशरथचन्द्र हरिचन्द्रको राजाको पालामा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर एउटा कथा वाचन मात्रै सुन्ने बाहेक अरू केही पनि उपलब्ध हुँदैन। त्यस कारणले म धेरै दिनदेखि लिएर सडकमा पनि राजावादीको नाराबाजीहरू आन्दोलनलाई पनि अलिकति नजिकबाट हेरिरहेको छु। कस्तो खाले राजावादीहरू हुनुहुँदो रहेछ सडकमा चाहिँ दुई चारजना दुई चार सयको जनाको झुन्ड लिएर चाहिँ सडकमा चाहिँ राजा आओ देश बचाऊ भन्दै नारा गर्छ, तर त्यही राजावादी अर्को राजावादीले चाहिँ आह्वान गर्दाखेरि कार्यक्रम गर्दाखेरि केही पर्दा केही मर्दा केही पर्दाखेरि राजाको त्यस्ता व्यक्तिहरूलाई साह्रो गाह्रो पर्दा पनि राजा ल्याउनु पर्छ भन्नेमा पनि ती राजावादीहरू एउटा राजावादीलाई अर्को राजावादीले साथ नदिएको कारणले गर्दाखेरि आज राजाको फाइदा लिने चाहिँ विदेशी आज घाटा त नेपाली जनतालाई भएको छ। यो तपाईँ हामीलाई जानकारी भएको हो। त्यस कारणले म के भन्छु भने अब म धेरै आफ्नो शब्दहरू बोल्दिनँ, किनभने मभन्दा पनि वरिष्ठ बुद्धिजीवीहरू हुनुहुन्छ। मैले जे जानेको छु त्यही बोल्छु म, किनभने मलाई चाहिँ राजावादी हो भने राजाकै इमान्दारपूर्वकले सडकमा निस्क, होइन भने यो दुई जिब्रे गरेर चाहिँ एकातिर राजावादी बन्ने अर्कोतिर लोकतन्त्र गणतन्त्रवादी भनेर चाहिँ सडकमा नाराबाजी गर्ने यस्तो गर्ने कार्य यस्तो विधिलाई चाहिँ अब राजावादीहरूले पनि रोक्नु सक्नु पर्यो। होइन भने राजाको नाम यसरी नै हामी चाहिँ बेचेर चाहिँ आफ्नो दोकान चलाउने काम बाहेक अरू केही पनि उपलब्धि हासिल हुँदैन भन्दै म आफ्नो भनाइलाई यहीँ रोक्न चाहन्छु। धन्यवाद।
बाट दरबार हत्याकाण्ड भएको चौथो दिनमा अर्थात् ज्येष्ठ 22 गते एउटा पाउपोसमा खुट्टा छ, एउटा भूमिमा मात्रै छ। तपाईँहरूले बुझ्नुहोस्, यो बिहानमा मैले सानो मात्रै त्यहाँ राखेको छु, त्यसको अर्थ बुझ्नुहोस्। राजा ज्ञानेन्द्रलाई राजा बन्ने इच्छा नहुँदा नहुँदै पनि देशको लागि धर्मको लागि उहाँ राजा बन्नुभएको र देश र जनता बचोस् भनेर नै उहाँले नारायणहिटी राजदरबार त्यागेको हो। अझ पनि मैले केही त्याग गर्नु छ भनेदेखि अझ पनि के त्याग गर्ने भन, तर म देश चाहिँ नि छोडेर जान्न। अब राजालाई त्यागको माग के के गर्ने हामीले, अब त्यो पनि हामी निर्णय गरौँला। यो 4 दिनसम्म मात्रै हुन्छ है, फेरि तपाईँहरूलाई भनिसकेको छु। म अब फोन पनि गर्दिनँ। 1 बजे तपाईँहरूले जोड्न सक्नेहरू सबैलाई 1 बजे यहाँ उपस्थित गराउने, 15 मिनट हामी प्रतीक्षा गर्छौँ र 1 घन्टा कार्यक्रम गर्छौँ। किनभने सञ्चारकर्मीहरूलाई पनि उहाँहरूलाई पनि आजको कार्यक्रमको अपडेट त गर्नु पऱ्यो नि त। अब कहिल्यै नटुङ्गिने भाषण गरेर त केही अर्थै छैन। मैले अघि पनि हामी एउटा आचार संहिता तयार पारिसकेका छौँ, अस्ति नै हामीले उद्घोष गरिसकेका छौँ। यो मञ्चमा बोलिसकेकाहरूले फेरि नबोल्ने है, त्यो एउटा आचार संहिता पनि हामी तयार पारेका छौँ। यति भन्दै राजकुमार भट्टराई जो अभियन्ता पनि हुनुहुन्छ, निरन्तर रूपमा माइतीघरमा बसेर देश र जनताको विषयमा आवाज उठाउँदै आउनुभएछ। उहाँलाई पनि दुई शब्दमा भनौँ न शुभकामना मात्रै राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
आदरणीय साथीहरू, सर्वप्रथम मेरो दशौँलाई जोडेर सम्पूर्ण साथीहरूलाई नमस्कार। शङ्कर मगैयाजीले म 58 वर्षको उमेरमा फर्स्टचोटि यहाँ आएर बोल्दैछु। समयको चक्रले यो संवाद डबल कार्यक्रममा नि आएर बोल्न पाउँदाखेरि अलिकति मनमा दुःख, अलिकति खुसी, अलिकति हाँसो, अलिकति आँसु पनि आएको छ। हेर्नुहोस्, किनभने नि दुःख त राजाले गद्दी छोडेका छन्, त्यत्तिकै दुःख छ। हाँसौँ कसरी हाँसौँ, राजा रोएर बसिरहेका छन्। अब नरौँ कसरी नरौँ, अरूले देख्दाखेरि छोरो मान्छे हो त किन रोइस् भन्लान्, होइन? अब लुकेर जाउँ कहाँ जाउँ, राजा त लुकेर गए, हामी जनता कहाँ लुक्ने, हाम्रो छाया के छ? हामी त्यही राजाकै श्रीपेजकै छत्र छायामा हुर्किएको हामी नेपाली, हामी जाने कहाँ, हाम्रो ठाउँ छ कहाँ? हामी त राजाले त रोएर गइबक्सियो, राजा गद्दी छोडेर हाँसोको आँसु भन्छ त्यसलाई के, हाँसेर पनि मनभित्र आँसु बगाएर गइबक्सियो। अब यो संवाद डबलीमा पनि हाँसोको आँसु हो यो। यो कुनै मजा यहाँ आएर ब्रेकिङ न्युज बनेर भाइरल बन्नको लागि धेरै धेरै बोलिरहन म चाहन्न। हाम्रो श्रीपेजको छत्र छायामा बस्ने नेपाली, हामी श्रीपेज नहुँदाको पीडा हामीले यहाँ आएर बसेर पोखेका छौँ, तर राजाले हेरेर बसिबक्सिएको छ, होइन? सम्पूर्ण हाम्रा आमा बुबा, दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजू जति हुनुहुन्छ नेपालभरि सबैलाई मेरो दस औँला जोडेर नमस्कार। राजा गद्दीमा होइबक्सिँदैन, कुरो बुझिबक्सियोस्। विदेशी एजेन्टहरूले नेपालका नेताहरूलाई डलरमा किनेर हामी नेपालीलाई दास बनाउनको लागि ल्याएको यो 47 सालको संविधान, त्यसपछिको गणतन्त्र, त्यसपछिको अहिलेको यो अर्थव्यवस्था हामी नेपाली दास हुनको लागि आएको। हाम्रा राजालाई जबसम्म हामी गद्दीमा राख्दैनौँ तबसम्म हामी विदेशीको दास भइरहन पर्छ। हामी त्यसको लागि मुक्तिको लागि जन्मेपछि त एकचोटि मरिन्छ साथी हो, त्यो मर्ने भनेको एउटा मुक्ति हो। तर हामी त जिउँदै मर्यौँ, जिउँदै के हामी विदेशीको दास हुनु पनि एउटा मर्नु हो। 205 वर्ष इन्डियामा ब्रिटिसले दास बनाएर राख्यो, इन्डियनहरू मरे, जिउँदै मरे। तर हामी त हाम्रा राजाले छोडेर गए, हामी अहिले अमेरिकाको दास हुँदैछौँ, जिउँदै मरेका छौँ विदेशीको दास भएर। हामी अङ्ग्रेजी पढ्छौँ, ठुला कुरा गर्छौँ, डक्टर, इन्जिनियर, पाइलट बन्छौँ, तर राष्ट्रको भोइस किन बोल्न सक्नुहुन्न कोही नेपाली? अङ्ग्रेजीमा किन ब्रिफिङ गर्न सक्नुहुन्न? पढ्नुहुन्छ, टाई लाउनुहुन्छ, ठुला ठुला अङ्ग्रेजीमा कुरा गर्नुहुन्छ, तर राष्ट्रको विषय भन्दाखेरि उहाँ बोल्नुहुन्न, किनभने उहाँ विदेशीको एजेन्डा बोकेर मातृभूमि आमालाई करणी गरिरहनु भएको छ। किनभने उहाँलाई नेपालको माया छैन, उहाँलाई अमेरिकाको माया छ, अस्ट्रेलियाको माया छ, क्यानाडाको माया छ, चाइनाको माया छ, रुसको माया छ। तर नेपाली जमिनबाट जन्मिएको एउटा सपुत नेपाली आमालाई माया गर्दैन भने त्यसले नेपाली नागरिक भएर नागरिकता लिएको छ नि, त्यसको नागरिकता पनि बदर गर्नुपर्छ साथी हो। अनि बल्ल राष्ट्रले सही न्याय पाउँछ। जबसम्म नेपाली नागरिकता बदर गरिँदैन, त्यो नेपाली नागरिकता लिएको नेपाली आमालाई करणी गर्ने त्यो पातकी हो। यो कुरो बुझ्नुपर्छ। नागरिकता नेपाली लिने, नेपाली आमालाई करणी गर्ने त्यस्ता पातकीको नागरिकता आजको मितिबाट बदर गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीजी, यो कुरो तपाईँलाई मैले टक्र्याएँ। नमस्कार, धन्यवाद। म राजकुमार भट्टराई।
मसँग अब संवादको लागि राजाको पटक पटकको आह्वान हाम्रा सात दलहरूले बिर्सेको हो कि र नजरअन्दाज गरेको हो कि? अभिभावकले एउटा भनेको कुरा त छोराछोरीले मान्नु पर्ने होइन र हाम्रो संस्कारमा? ए बाबु त्यहाँ नजाऊ किन भनेको होला, त्यो नखाऊ किन भनेको होला आमा बाउले, त्यहाँ नजानु किन भनेको होला? त्यसै त म यो पूर्व राजा अहिले भन्छन्, तर हामी संवैधानिक राजा भनेर हामीले स्वीकार्दै आएको कुरा पनि प्रश्न पार्दै युवाको सक्रियतामा नै देशको भविष्य भनेर राजाबाट देश 60 सालदेखि अहिलेसम्म खालि प्रयोग मात्रै भयो, प्रयोगशाला मात्रै बनाइयो नेपालमा। त्यसले उनीहरूले संवैधानिक समाधान खोजौँ। अब गणतन्त्रको विषयमा त हामी चर्चै गर्दैनौँ। हेर्नुहोस्, म त अब पहिलादेखि नै स्पष्टवादी, म मेरो गाउँ नजाने बाटो नाउँ सोच्दिनँ। म चाहिँ मेरो गन्तव्य नपुग्ने ठाउँमा म त्यो बाटोको किन सोधिराख्ने? तसर्थ 63 साल वैशाख 11 गते भएको 5 बुँदे सम्झौता लागू गर। म आज यो संवाद डबलीमा 7 दलदेखि लिएर राष्ट्रसँग सरोकार राख्ने व्यक्तिहरू सबैलाई हार्दिकतापूर्वक यस संवाद डबलीमा दिनको 1 बजे तपाईँहरू आइदिनु होला र 2 बजे हामीले कार्यक्रम सकाउँछौँ। यति भन्दै नेपाल अब बचाउने कुरा छ। अहिले किताका त हामीले धेरै गरिसक्यौँ। तिमी संवैधानिक राजावादी, तिमी गणतन्त्रवादी, तिमी सङ्घीयतावादी, तिमी फलानावादी, यो किताकाट गरेर हाम्रो राष्ट्रियता सम्वर्धन हुँदैन, प्रवर्धन हुँदैन। तसर्थ नेपाल राष्ट्रलाई यदि बचाउने हो भनेदेखि, नेपाल राष्ट्रलाई यदि हामीले सुरक्षित ढङ्गबाट सुम्पने हो भनेदेखि आगामी सन्ततिलाई नेपाललाई हर तरहले हामीले बचाउन कोसिस हामीले गर्नैपर्छ। यति भन्दै म नेपाल बचाउ अभियानका उपाध्यक्ष महेश प्रेमी दासलाई यहाँहरू सबैजनालाई धन्यवाद दिइदिनु हुनको लागि यहाँ हार्दिकतापूर्वक निमन्त्रणा गर्न चाहन्छु।
सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आजको कार्यक्रमलाई सफल पार्ने उद्देश्यले पाल्नुहुने सज्जनवृन्द, आज हाम्रा विद्वान मित्रहरूले राष्ट्र, राष्ट्रियता, राजा सन्दर्भमा र भइरहेका सम्पूर्ण कुराहरू धैर्यतापूर्वक यहाँहरूले सुनिदिनु भएकोमा, मनन गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै 2083 सालको नववर्षको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै र पुनः यहाँहरूले अत्यन्तै चाहिँ धैर्यतापूर्वक समय दिनुभएकोमा म पूर्ण धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
र
धन्यवाद मित्र शङ्कर मगैयाज्यू, आजको यो कार्यक्रम आयोजना गर्नुभएको, यसको व्यवस्थापन गर्नुभएको र यस कार्यक्रममा मलाई सभापतित्व गर्न समेत निम्ता गर्नुभएकोमा सबभन्दा पहिले उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज 83 सालको वैशाखको 2 गते भइसकेको छ। हामी नयाँ वर्षमा प्रवेश गरिसकेका छौँ। नयाँ वर्षले एउटा सबैलाई एउटा आशा र उमङ्ग, एउटा भविष्यको एउटा चिनो उज्यालो सबैले अपेक्षा गरिरहेको अवस्था छ। यस अवसरमा हामी पनि यस 2083 सालमा धेरै अपेक्षा र आशा गरिरहेका छौँ। त्यस उपलक्ष्यमा यहाँ यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसीन हुनुभएका आदरणीय व्यक्तित्व दीर्घराज प्रसाईज्यू अनि राम राज्य परिषदका अध्यक्ष जगतबहादुर थापाज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित अन्य महानुभावहरू, 2047 सालको संविधान पुनर्स्थापना नै यो देशको समस्या समाधानको मूल जरो हो भनेर चितवनबाट माइतीघर मण्डलामा विगत झन्डै 3 वर्षदेखि अनसनरत धरनारत आदरणीय माया पाण्डेज्यू सम्पूर्णलाई, यहाँ पत्रकार महोदयहरू, मेरा अन्य सम्पूर्ण उपस्थित साथीहरूलाई नव वर्षको हार्दिक मङ्गलमय शुभकामना र सम्पूर्ण देशवासीहरू, विदेशमा रहने नेपालीहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब आजको कार्यक्रममा सुरुमै दिदी माया पाण्डेले थुप्रै कुराहरू व्यक्त गर्नुभएको छ। केही कुराहरू 2047 सालको संविधानका विषयमा, केही कुरा वर्तमानमा त्यो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले स्थापित गरेको सरकारले बनाएको चुनावबाट पुनस्थापित भएको यो निर्वाचित सरकार, यो सरकारले लिनुपर्ने अबको मार्गका बारेमा पनि धेरै कुरा व्यक्त गरिसक्नु भएको छ। हाम्रो राम राज्य परिषदको अध्यक्षज्यूले बडा विश्लेषणात्मक ढङ्गबाट यो देशको इतिहास र वर्तमानसम्मको अवस्थालाई गहन ढङ्गबाट, मिहिन ढङ्गबाट विश्लेषण गर्नुभएको छ। यो देशमा रामराज्यको स्थापना मतलब यो देशका सम्राट शाहवंशीय राजाको नेतृत्वमा मात्र देशमा शान्ति, सुव्यवस्था, स्थिरता, विकास र समृद्धि अपेक्षा गर्न सकिन्छ, आउन सक्छ भनेर आफ्ना भावनाहरू व्यक्त गरिसक्नु भएको छ। त्यसै गरी प्रमुख अतिथि मेरा आदरणीय व्यक्तित्व, उहाँ इतिहासकार, साहित्यकार, राजनीतिज्ञ, पूर्व मन्त्री पनि हुनुहुन्छ होइन दिदा? पञ्चायतकालको अन्तिम मन्त्रीतिर सांसद र केही दिन मन्त्री पनि हुनुभएको भन्ने मलाई लाग्छ। जे होस्, नेपालको चाहिँ राजनैतिक इतिहासका एक प्रखर व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै किताबहरू, राजनीतिका किताबहरू पनि लेख्नुभएको छ। मलाई सम्झना छ, आजभन्दा 2 वर्ष भन्ने पहिले यही ठाउँमा चाहिँ के अरे संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भन्ने थियो र यसको माथिल्लो 5औं तलामा अफिस थियो। दीर्घराज दाइ त्यहाँ आउने गर्नुहुन्थ्यो। उहाँले एउटा मोटो किताब, त्यो किताबको नाम के छ चाहिँ
नेपालको राजनीतिक व्यवस्थाको विश्लेषण।
नेपालको राजनैतिक व्यवस्थाको विश्लेषण भन्ने यति मोटो किताब उपहार स्वरूप मलाई दिनुभएको थियो, म सम्झना गर्छु। र अन्य उपस्थित साथीहरूले आफ्नो आफ्नो ढङ्गले मुलुकप्रति, मुलुकको भविष्यप्रति, नेपालप्रति, नेपालीप्रति आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ। त्यस कारणले ती सबै कुराहरूमा मेरो पूर्ण समर्थन छ। र अन्तमा सभापतिको हैसियतले यहाँ बोल्दै गर्दाखेरिमा समयलाई पनि ख्याल राख्दै गर्दा सबैको भनाइको निचोडमा मैले के पाएँ भने दीर्घराज दाइले तीनवटा कुरामा अत्यन्त दुःख लागेको छ भन्नुभयो, त्यो नै वास्तविक कुरा हो। त्यो सबै नेपालीको दुःख हो। यो देशमा जब राज संस्थालाई विस्थापित गरियो, त्यसदेखि आजसम्मका दिनहरूमा जो मुलुकमा उथल पुथल भयो, त्यसले मुलुकलाई के दियो? मुलुकलाई रसातलमा पुर्याउने काम बाहेक अरू केही पनि भएन। नेपालको धर्म, संस्कृति, भाषा, वेशभूषा, शिक्षा, कृषि, पर्यटन, उद्योग, व्यापार सम्पूर्ण क्षेत्रमा सब क्षेत्रलाई धराशायी बनाउने काम मात्रै भयो र मुलुकलाई यसरी टुहुरो बनाउने अवस्थामा पुर्याइयो। यसकारण नेपालमा राज संस्थाको पुनर्स्थापना एउटा प्रमुख शर्त रहेको हामीले महसुस गरेका छौँ। त्यसै गरी दाइले भन्नुभएकै छ, संसारको एउटा मात्र हिन्दू राष्ट्रको पहिचान भएको देशलाई पुनः हिन्दू राज्य, धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राज्यको स्थापना एउटा अपरिहार्य शर्त हुनुपर्छ। त्यसै गरी यो देशमा दाइले एउटा कुरा म थप्न चाहन्छु, सङ्घीयताको कुरा दाइले अलिकति छुटाउनु भयो जस्तो लाग्छ। यो अखण्ड नेपाललाई पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिमी किल्लाका अगाडि पूर्व टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुके थियौँ। यस कविताको भावनालाई समेट्दाखेरि त यो अखण्ड राष्ट्र हो नि, दाइले त्यो कुराको व्याख्या गर्नुभयो र त्यसलाई पनि मेची र महाकालीमा सीमित गरियो, त्यसलाई पनि सातवटा टुक्रामा प्रदेशका नाममा यो गणतन्त्रवादीहरूले 72 सालको संविधानमा अनायास जनताको भावना एकातिर, रातारात विदेशी शक्तिहरू, देशी विदेशी भनौँ, विदेशी शक्तिका कुत्ताको कलो खाने स्वदेशी दलालहरूको समेत मिले मतोमा यहाँ चाहिँ देशलाई टुक्रा पार्ने काम भयो। सङ्घीयता ल्याएर आज देशलाई आर्थिक रूपमा टाट पल्टाउने कुरा भयो। जनताहरूलाई अनेक थरीका करको मारमा पारेर दलहरूले आफ्ना कार्यकर्तालाई पाल्ने पोस्ने मात्रै काम भइरहेको छ। यस कारणले सङ्घीयता पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। अघि हाम्रो मित्र गणेशजीले भन्नुभयो, अलिकति आशाको किरण जागेको कुरा उहाँले व्यक्त गर्नुभयो। म त्यसलाई थोरै समर्थन गर्दै के भन्न चाहौँला भने यो नयाँ बनेको सरकारले, जो सरकार बनेकै दिन चैत 13 गते जो 100 बुँदे कार्यक्रम ल्याएको छ, यदि त्यो 100 बुँदे कार्यक्रमलाई इमान्दारीका साथ त्यो एउटा भ्रममा पार्ने कागजको खोस्टो हो भने त्यसलाई त्यो भोलिका दिनमा हेरौँला, भोलिका दिनमा जनताले हेर्नेछ। यदि त्यो खोस्टो होइन, यदि यो सरकार यो जेनजीको चाहिँ आन्दोलनले चाहिँ स्थापित गरेको सरकारले वास्तवमै देशको भलाइको लागि नै अठोट गरेको हो भने हामी क्रमशः आगामी दिनहरूमा हेर्दै जानेछौँ, त्यसको मूल्याङ्कन जनताले गर्दै जानेछन्। आज भर्खर 20 दिन भएको छ, हामीले यति छिटै काया पलट्ने भइहाल्ला, कसैले सोचेको कुरा तुरुन्तै होला भन्ने अपेक्षा त गर्दैनौँ, तर त्यसको लक्षण मर्निङ सोज डे, बिहानीले दिउँसोलाई देखाउँछ भने जस्तै अलिकति लक्षण देखा परेको छ, त्यसलाई मूल्याङ्कन गर्दै जाउँला। फेरि पनि हिजो मात्रैको त्यो निर्णयबाट पूर्व पश्चिम राजमार्ग गणतान्त्रिक व्यवस्था, गणतान्त्रिक दलीय सरकारहरूले बनाएको त्यो चाहिँ विगतका सरकारले के अरे महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग मात्रै भन्ने गरिएको, राज संस्थाको कुनै पनि अवशेष राख्न हुँदैन भन्ने जो मान्यताका आधारमा चलेका विधि विगतका सरकारहरूले गरेको निर्णयहरूलाई उल्ट्याउँदै एउटा उदाहरणको रूपमा सूक्ष्म एउटा किरण, आशाको किरण जस्तो देखिने गरी महेन्द्र राजमार्गमा के अरे नाम राख्ने काम सरकारले निर्णय गरेको छ। त्यो पनि त्यसलाई अलिकति हामीले सकारात्मक रूपमा लिनुपर्छ, स्वागत गर्नुपर्छ र यही मञ्चबाट हामी सम्पूर्ण राष्ट्रवादी देशभक्त सङ्घ संस्था व्यक्ति व्यक्तित्वहरूले अब आगामी दिनमा मुलुकलाई धराशायी बनाउने यी मैले व्यक्त गरेका, अगाडि व्यक्त गरेका र साथीहरूले व्यक्त गरेका भावना अनुसार नेपाली जनताको आकाङ्क्षालाई परिपूर्ति गर्ने गरी रणनीति बनाउँदै जाओस् भन्ने कामना हामीले गरौँ। र हिजो जो 18 अलिकति हिजो अर्को एउटा निर्णय पनि सरकारले गरेको छ, जो 18 बुँदे भनेको छ, सबै राजनैतिक दलहरूका के अरे चुनावी घोषणापत्रहरूलाई को सार संक्षेपलाई एउटै उसमा सूत्रबद्ध गरेर 18वटा बुँदामा समेटेको छ भन्छ। यदि त्यो पनि इमान्दारीका साथ लागू गरियो भने हामी यो के अरे अहिलेको युवाहरू समेटिएको यो बालेन नेतृत्वको सरकारलाई भोलिका दिनमा यो देशलाई यिनीहरूले जनताको अपेक्षा अनुकूल र राष्ट्रको चाहना अनुरूप अगाडि बढ्यो भने हामी धन्यवाद पनि दिउँला। अहिले हामीले पर्ख र हेरेको स्थितिमा छौँ। अहिले नै हामीले यस सरकारको विरोधै गरिहाल्नुपर्ने अवस्था तुरुन्तै छैन जस्तो लाग्छ र भोलिका दिनमा हामी यसको चिरफार गर्दै जानेछौँ भन्दै अघि हाम्रो शङ्कर मगैया सरले 4 दिनको यहाँ चाहिँ के अरे अन्तर्क्रिया कार्यक्रम 1 घन्टाको लागि हरेक दिन यही हलमा गर्ने घोषणा गर्नुभएको छ। व्यवस्थापन के कसरी गर्नुभएको छ त्यो कुरा उहाँले बताउनु होला, भोलि नै बताउनु होला। र बिचबिचमा उहाँले बताउनु पनि भएको छ। उद्घोषण गर्ने क्रममा धेरै कुराहरू उहाँले चाहिँ ब्यानरमा लेखेका कुराहरूलाई व्याख्या गर्दै आफ्ना भावनाहरूलाई पनि व्यक्त गर्नुभएको छ। यसका लागि पनि उहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आजको यो यस कार्यक्रम समेतलाई आज यहीँ अन्त्य भएको समेत घोषणा गर्दछु। हवस् त, धन्यवाद, सबैलाई नमस्कार।
मैले एउटा सूचना।